नमस्कार साथीहरू, आज फागुन 6 गते मंगलबारको नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डको सिद्धान्त अनुसार अदर सेक्टर र यो सेक्टर अन्तर्गतको नेपाल टेलिकम कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि इन्ट्राडे करेक्सन हुँदै नेप्से इन्डेक्स 12.43 अङ्कले बढेर कारोबार रकम हिजोको भन्दा बढ्दै 10 अरब 43 करोड भन्दा बढेको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ। अब भोलि सार्वजनिक बिदा छ, पर्सि बिहिबार बजार खुल्छ। के 2700 को यो चट्टानी जुन पहरो छ यो पहरोलाई तोड्न कोसिस गर्दैछ यसपालि बजारले कि त्यहीँबाट सेलिङ आउँछ? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज सबभन्दा बढी बढ्ने सेक्टर अदर सेक्टर र यो सेक्टर अन्तर्गतको एनटिसी कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लामो समय पछाडि लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलबाट आज ग्रिडीमा प्रवेश गरेको रहेछ। 60.16 अङ्कमा यो फेयर एन्ड ग्रिड मिटरको सुई पुगेर अब लगानीकर्ताहरू ग्रिडी हुन सुरु गरे भन्ने सङ्केत यो फेयर एन्ड ग्रिड मिटरले दिएको रहेछ भने आज नेप्से 0.46% बढेर 2740.59 अङ्कमा पुगेको रहेछ भने सेन्सिटिभ फ्लोट बढ्दै गर्दाखेरि सेन्सिटिभ फ्लोट चाहिँ फेरि घटेको रहेछ। ब्याङ्किङ सेक्टर र ट्रेडिङ सेक्टर बढ्दै गर्दा होटल एन्ड टुरिज्म डेभलपमेन्ट घट्दै गर्दा हाइड्रो पावर बढेको रहेछ आज 0%ले। फाइनान्स र माइक्रो फाइनान्स घटेको रहेछ। नलाइफ लाइफ बढ्दै गर्दा म्यानुफ्याक्चरिङ घटेको रहेछ। अदर सेक्टर आज सबभन्दा बढी पर्सेन्टेजले बढेको छ। जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ भने म्युचुअल फन्ड घट्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ। यसरी आज सबभन्दा बढी घट्ने सेक्टरमा डेभलपमेन्ट ब्याङ्क, त्यसपछि फाइनान्स सेक्टर रहेछन् भने आजको दिनमा टप गेनरमा एमर्जिङ नेपाल लिमिटेड रहेछ, त्यसै गरी गुराँस लघुवित्तीय संस्था लिमिटेड WNLB रहेछ, त्यसै गरी यो Guardian micro life insurance company, त्यसै गरी People's Hydro Power Company Limited, LICN, EHPL भनेको इस्टर्न हाइड्रो पावर लिमिटेड, त्यसै गरी HRL रहेछ, रावा रहेछ, LLBS Lakshmi लघुवित्तीय संस्था लिमिटेड आज टप गेनरमा रहेछन् भन्ने कुरा तपाईलाई जानकारी गराउन चाहे भने टप लुजरमा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, त्यसै गरी यो Kumari bank debenture, BEDC, EDBL, BNL, त्यसै गरी यो ग्लोबल IME balance fund, अर्को चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क, USL भनेको उन्नति सहकारी, कर्पोरेट, NFS लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा HRL छ, NRIC छ, पिपल्स हाइड्रो पावर छ, NRN छ, CHDC छ, RLFL छ, SHBC भनेको सानिमा my hydro, Saptakoshi, GLBSL र नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो नै छ। 3 अरब 47 करोड 32 लाख भन्दा बढीको हाइड्रोको कारोबार परेको छ। अदरले पनि आज 1 अरब 57 करोड भन्दा बढीको कारोबार गरेको रहेछ। माइक्रो फाइनान्स 1 अरब 6 करोड भन्दा बढीको कारोबार, development, investment, commercial finance, life non life manufacturing लगायतका सेक्टरहरू आज टप टर्नओभरमा परेका रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई खेलाउँदा आज 58को बाई छ, 45को बाई छ, 44को बाई छ, 42को सेल छ, 49को बाई छ, 34को सेल छ, 57 बाई छ, 56 बाई छ, 38को सेल छ, 65को सेल छ। यसरी टप 10 ब्रोकरमा 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदै गर्दा बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। बजारमा डिमान्ड पक्ष नै बलियो छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट तपाईलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज 12.68 अङ्कले नेप्से इन्डेक्स बढ्दै 2740.59 अङ्कमा पुगेर मजाको spinning top green candle formation गरेको रहेछ, इन्डिसिजन क्यान्डल फर्मेसन गरेको रहेछ। अप्पर स्याडो पनि छ, लोवर स्याडो पनि छ र बीचमा रियल बडी भएको क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डलले लगानीकर्ताहरू आज इन्डिसिजन भए। किन इन्डिसिजन भयो भन्दा दुई दिन मजाले बढ्यो बजार, काहीँ करेक्सन आउने हो कि भनेर इन्ट्राडे करेक्सन आएको पनि थियो, रातो पनि भएको थियो बजार, मजाले 30-32 अङ्कले बढेको पनि थियो, तर अन्तिममा फेरि बाउन्स ब्याक दिएर 12.68 अङ्कले बजार बढाउँदै एउटा चटानी पहरोतर्फ बजार लम्कँदै गरेको अवस्था छ। आजको हाई भनेको कति थियो? आजको हाई भनेको 2757.30 थियो। यसभन्दा अगाडि अघिल्लो हाई कति थियो? 2764.17 मा थियो र आजको लो 26 सम्म आएर क्लोजिङ चाहिँ 2740.59 अङ्कमा दिएको हुनाले अब यो चटानी पहरोमा के हुने हो भनेर लगानीकर्ताहरू सशङ्कित हुँदाखेरि आज यस्तो प्रकारको इन्डिसिजन क्यान्डल बनेको छ। अब भोलि सार्वजनिक बिदा छ, पर्सि एक दिन बिहिबार कारोबार हुन्छ र बिहिबार फेरि बजार घट्छ भन्ने मान्यता लगानीकर्ताहरूको मनमा सेटअप भएर बसिसकेको छ। अब शुक्रबार पक्कै पनि मौद्रिक नीतिको समीक्षा आउँछ, बिहिबार केही न केही सूचनाहरू लिक हुन सक्छन्, त्यसले बजारलाई कता लाने भन्ने कुरा आउने बिहिबारको बजारले प्रमुख भूमिका खेल्नेछ। 27को यो 65देखि 2790को यो चटानी पहरोलाई तोड्छ कि त्यहीँबाट खस्छ भन्ने कुरा आउने बिहिबारको बजारले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा राख्न छ। तल आउँदा यही नै हो, 2660देखि 2680 र अहिलेको लागि स्ट्रङ एउटा रेसिस्टेन्ट भनेको यही नै हो। 2765देखि 2790को एरिया एकदमै के हुन्छ भन्दा स्ट्रङ रेसिस्टेन्टको एरिया हुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि हामीले हिजोकै भिडियोमा भनेका थियौँ, यदि त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने आई बटनमा राखेका हुनेछौँ, हेर्नुहोला। यो 0.786 मा एउटा रेसिस्टेन्स लिन्छ कि भनेका थियौँ। आज इन्ट्राडेमा त मजाले तोडेको थियो, तर क्लोजिङ दिने बेलामा 2742.02 यसको चाहिँ रेसिस्टेन्ट पोइन्ट छ 0.786 को, आज 2740.59 अङ्कमा गएर क्लोजिङ दियो। अब आउने बिहिबार यसलाई तोड्यो भने पहिलाको हाई 2795 हुँदै बजार 2800 को एरियामा छिर्न सक्ने सम्भावना बढ्दै गइराखेको छ, किन भन्दा ब्याङ्किङ सेक्टर चल्न लागेको छ। अब मौद्रिक नीतिको समीक्षामा केही न केही पोजिटिभ आउला भनेर आशा गरौँ। यदि यसलाई तोड्न सकेन र मौद्रिक नीतिमा कुनै परिवर्तन आउने जस्तो सुनिएन, देखिएन, बुझिएन भने फेरि यही चटानी पहरोबाट बजार तल आउन सक्ने सम्भावना पनि रहन्छ भन्ने कुरा हामीले नकार्न हुँदैन भने पिभोटबाट हेर्दाखेरि आज R2 मा ठोकियो। हेर्नुहोस्, पिभोटले पनि राम्रो काम गरिरहन्छ। R2 मा ठोकियो, R2 को इन्ट्राडे करेक्सन गरे पनि अब R3 भनेको माथि नै छ, 2819तिर छ। पिभोटबाट हेर्दा सुपर ट्रेन्डबाट बाई भ्यालिडै छ। इचिमो क्लाउडबाट आज कन्भर्जन लाइन, हिजै कन्भर्जन लाइनभन्दा माथि क्यान्डल पुगेको थियो र क्लाउड फेरि माथि फोक्न सुरु गरेको छ। यसबाट पुरै पोजिटिभ छ। EMA 5 days, EMA 20 डेजबाट पनि पोजिटिभ छ, सार्कबाट पनि पोजिटिभ छ। हरेक एङ्गलबाट बजार अहिले पोजिटिभ वेमा जाँदैछ। अब यसको रेसिस्टेन्ट भनेको माथि नै देखाइराखेको छ। यसले यो हाई र यो 2795 को हाईमा यसले रेसिस्टेन्ट देखाइराखेको छ, सपोर्ट तलै छ। यस्तो अवस्था विभिन्न टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने अब बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बलिन्जर बेन्डको अप्पर बेन्डमा गएर आज क्यान्डल ठोकिएर इन्ट्राडेमा अप्पर बेन्डसम्म पुगेको थियो, तर क्लोजिङ दिने बेला अलिक तलै आएर क्लोजिङ दिएको छ र स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, इन्डिसिजन क्यान्डल बनेको छ, जुन क्यान्डलले बिहिबारको बजारलाई कता लाने भनेर निर्धारण गर्नेछ। जुन क्यान्डल बिहिबार को क्यान्डल योभन्दा माथि गएर क्लोजिङ दियो, आजको हाईभन्दा माथि गएर जस्तै मानौ 2760 70तिर गएर बन्द दियो भने अप ट्रेन्डमै जान्छ। आइतबार तल झऱ्यो भने EMA 5 days एउटा सपोर्टको काम गर्न सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र बलिन्जर बेन्ड मजाले माथितिर पुग्न सुरु गरेको छ, यो पनि पोजिटिभै कुरा हो भनेर हामीले बुझ्नु पर्यो। भोल्युमबाट हेर्दा निरन्तर भोल्युम बढिराखेको छ। हिजोको भन्दा आज भोल्युम बढ्यो। हिजो 10 अरब 5 करोडको भोल्युम थियो, आज 10 अरब 43 करोडभन्दा बढीको भोल्युम छ। लगातार भोल्युम बढ्दै गइराखेको छ। भोल्युम पनि बढ्नु, बजार पनि बढ्नु एकदमै सकारात्मक कुरा हो। बजार घट्ने भोल्युम बढ्नु भनेको राम्रो कुरा होइन भनेर हामीले भन्ने गरेका छौँ। अहिलेको सन्दर्भमा लगातार 3 दिनदेखि भोल्युम पनि बढेको छ, बजार पनि बढेको छ, यो एकदमै सकारात्मक कुरा हो भने RSI पनि माथि उठ्यो, डब्लु प्याटर्न बनाएर मजाले उठेर 65.40 अङ्कमा पुगेको छ, एकदमै सकारात्मक कुरा हो। यसभन्दा अगाडि 66.32 मा पुगेको थियो। RSI को अवस्था यस्तो छ भने MACD बाट हेर्दाखेरि MACD ले हुक बनाएर माथि उठिसकेको छ, बार आज लामो बनेको छ, अझै लम्बिन खोजिराखेको छ। यसबाट बजारमा बाइङ प्रेसर छ भन्ने कुरा देखिन्छ भने यता स्टोकेस्टिक आरएसआई फेरि उठेर 78.86तिर र 68.42मा पुगेको छ। यसभन्दा पहिलाको हाईलाई तोड्दै यसपालि चाहिँ यो 100सम्म पुग्न सक्ने सम्भावना बढ्दै गइराखेको छ भने मनी फ्लो इन्डेक्सबाट पैसा बजारमा इन्फ्लो भइराखेको छ, किन भन्दा पहिलाको हाईबाट मनी फ्लो इन्डेक्स माथि गइसकेको छ भन्ने कुरा। स्मार्ट वेल्थ भन्ने प्रोडक्टले नयाँ एउटा स्मार्ट एआई चार्ट भर्खर लन्च गरेको छ। यदि तपाईहरुले पहिला नै यो स्मार्ट वेल्थ हाम्रो कुपन कोड प्रयोग गरेर सब्सक्राइब गर्नुभएको छ भने अब यो नयाँ एआई चार्ट पनि लिने विचार गर्दै हुनुहुन्छ भने यो पहिला नै सब्सक्राइब गरेको साथीहरूले यो एआई चार्ट लिँदाखेरि 60% छुट पाउनुहुन्छ हाम्रो कुपन कोड प्रयोग गर्दा। यदि नयाँ सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, नयाँ युजर हुनुहुन्छ भने पनि 50% छुट पाउनुहुन्छ भन्ने कुरा मैले यो एआई चार्टको बारेमा, स्मार्ट वेल्थको एआई चार्टको बारेमा जानकारी गराउन चाहे। तल उल्लेख गरिएको कुपन कोड प्रयोग गरेर जानुहोला। स्मार्ट वेल्थमा 10% छुट पाइन्छ। यता चाहिँ एआई चार्टको लागि अहिले 50% नयाँ युजरलाई र पुरानालाई चाहिँ 60% छुट दिएको कुरा राखिसकेपछि अब म नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको फन्डामेन्टल अवस्था कस्तो छ भन्ने सन्दर्भमा यसको पब्लिक सेयर 1.44 करोड युनिट 8%, प्रमोटर सेयर चाहिँ 92% छ भन्ने कुरा राख्न चाहे। पेड अप क्यापिटल 18 अरब छ भने यसको सेकेन्ड क्वार्टरको इपिएस 29 रुपैयाँ 28 पैसा रहेछ। एनुलाइज इपिएस पनि त्यति नै छ। नेटवर्थ एकदमै राम्रो छ, 506.34 छ। एनपिएल हुन्न, पी रेसियो 30.64 रहेछ, पी रेसियोबाट अलि ओभर भ्यालु देखियो। पिबिबी रेसियोबाट फेरि एकदमै अन्डर भ्यालु देखियो, 1.80 छ, किन भन्दा 3 बिलो भएको राम्रो मानिन्छ। ग्रोथ रेट यो गत वर्षको सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा यो कम्पनीको नाफा 32.97% घटेको रहेछ र पिइजी भ्यालु पनि नेगेटिभ रहेछ भने यता यो फेयर एन्ड ग्रिड मिटरबाट कन्फिडेन्स लेभल हेर्दाखेरि यसका लगानीकर्ताहरू अहिले न्युट्रलमा छन् भन्ने कुरा देखाइराखेको छ भने आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन भएको रहन्छ यो कम्पनीमा। अब ब्रोकरबाट हेर्दा 44 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ, 58, 21, 67, 100 लगायतका ब्रोकरको बाई रहेछ भने 44को नै फेरि के रहेछ त भन्दा सेल रहेछ। 23.81% सेल गर्दाखेरि बाई चाहिँ 23.53% गरेको रहेछ, सेल नै बढी रहेछ भन्ने कुरा जानकारी गराउन चाहे। ब्लकमा काम भएको छैन भन्ने कुरा यो चुकुलको यो फिचरबाट जानकारी गराइसकेपछि अब आजको ब्रोकर फेभराइटमा कुन ब्रोकरको कुन फेभराइट बाई लिस्टमा परे भन्ने कुरा तपाईहरुलाई यहाँ राख्न चाहे। जस्तै यी कम्पनीहरू आज ब्रोकरको एकदम फेभराइट बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरू पनि तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यस्ता कम्पनीहरू सेल लिस्टमा पनि परेका रहेछन् भन्ने कुरा तपाईले यो चुकुललाई पनि सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस 1 इयरको लागि ज्यादै राम्रो प्रोडक्ट छ। यसलाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो कोड प्रयोग गर्नुहोला, 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अदर सेक्टर अन्तर्गत एनटिसी पर्ने भएको हुनाले अदर सेक्टरको अवस्था आज मजाले यसभन्दा अगाडिको यहाँको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्टलाई मजाको बुलिस मरबोजु क्यान्डल सहित भोल्युम सहित मजाले ब्रेकआउट गरेछ आज अदर सेक्टरले। 2140 देखि 2200 को जुन चटानी परो थियो अदर सेक्टरको, यसलाई ब्रेकआउट गरेर अब 2420 देखि 2490 को यात्रामा अदर सेक्टर लम्केको छ, तर एकचोटि रिटेस्ट गर्न आउन सक्छ, भोल्युमले पनि सपोर्ट गरेको छ भन्ने कुरा यो एआई चार्टबाट राख्न चाहे। आज एसियन लाइफ इन्सुरेन्स कम्पनीलाई बाई लिस्टमा देखाएको छ, किन भन्दा यो सपोर्ट जोनबाट उठ्दैछ। 740 देखि 770 मा बाई गर, 820 देखि 840 मा सेल गर, जुन बाई सेलको 1:1.67 रिस्क रिवार्ड रहेछ भन्ने कुरा यसले देखाइराखेको छ। आजको दिनमा 14वटा कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा परेका कम्पनीहरू यस्ता प्रकारका छन्, जुन कम्पनीहरूको सङ्ख्या आज 68 रहेछ भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको एआई चार्ट तपाईहरुले विभिन्न बजारमा विभिन्न सामग्रीहरू पाइन्छन्। अब कुन पसलबाट सामान किन्ने भन्ने कुरा तपाईहरुको चोइसमा हुन्छ। हामीले पसल तपाईहरुलाई बताउँदैछौँ, हामीले डिस्काउन्ट उपलब्ध गराएका पसलहरू। तपाईहरुले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू एआई चार्ट, त्यस्तै गरी यो डेटा एनालाइटिक्स लगायतका अनलाइन सेयर ट्रेडिङ लगायतका न्युज लेटर तपाईहरुले यो सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। यी हरेक प्रोडक्टमा तपाईहरुले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब एनटिसी को अवस्था के छ भन्ने सन्दर्भमा आज एनटिसी 13 अङ्कले बढेर मजाको यस्तो बुलिस प्रकृतिको क्यान्डल, त्यो पनि अझ ह्याम्बर प्रकृतिको क्यान्डल सपोर्ट जोनबाट 875 देखि 905 मा यसको सपोर्ट थियो, त्यो एरियाबाट उठेर एउटा माथिबाट यो हाई र यो हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइनमा रेसिस्टेन्ट लिएको छ, तर मजाको डब्लु प्याटर्न फर्मेसन गरेको छ र हायर लो बनाएको छ। यो लोसम्म अहिले आएन, हायर लो बनाएको छ। अब यो नेकलाइन हो यसको, यो रेसिस्टेन्ट जोन हो 945 देखि 970 को एरिया जुन 0.236 मा पनि पर्दछ। यो हाईबाट फिबोनाचीको लाइन तानेर हेर्दाखेरि यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा अर्को हाईतर्फ जानेछ, 1040 देखि 1065 को यात्रामा लम्कने छ। तर त्यसभन्दा अगाडि यो नेकलाइन र क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट जोन जुन यतातिर रेसिस्टेन्ट, यतातिर सपोर्ट, यतातिर सपोर्ट, यतातिर सपोर्ट, यता रेसिस्टेन्ट, यता रेसिस्टेन्टको एरिया स्ट्रङ के छ त भन्दा एनटिसीको लागि रेसिस्टेन्ट छ भने यो चाहिँ दोस्रो रेसिस्टेन्ट हो R2 1040 देखि 1065। त्यस पछाडि मात्र यसको पहिलाको हाई भनेको कति पुगेको थियो भन्दा 1145 देखि 1175 को एरिया R3 हो, रेसिस्टेन्ट 3, र S1 भनेको यही हो 875 देखि 905 के हो त भन्दा क्यान्डलस्टिकको रेसिस्टेन्ट हो। फिबोनाचीबाट पनि त्यही देखिन्छ, मजाको डब्लु प्याटर्न फर्मेसन गरेको छ, भोल्युमले आज सपोर्ट गरेको छ, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ। अब यसले अप ट्रेन्ड समात्नको लागि यो पिभोट 917.37 भन्दा माथि क्लोजिङ दिन सफल हुनु पर्यो। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन, भोलि बिहिबार पनि बढ्यो भने बल्ल बाई सिग्नल दिन्छ भने यो EMA 200 डेजको लाइन अब यसको के हुन्छ त भन्दा रेसिस्टेन्ट हुन्छ। यसलाई ब्रेकआउट गरेपछि यसले चाहिँ यो नेकलाइनमा रेसिस्टेन्ट लिन्छ, त्यस पछाडि माथि जाने सम्भावना रहन्छ भन्ने कुरा मैले राख्न चाहेँ। रेसिस्टेन्ट यसको यो चुकुलले 934 देखि 945 राखेको छ, सपोर्ट चाहिँ 874 देखि 876 मा राखेको छ, ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सीको अवस्था, अदर सेक्टरको अवस्था र एनटिसीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईलाई भिडियोबाट केही फाइदा भयो, भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोस् र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्नु भएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हामीसँग फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न खोज्दै हुनुहुन्छ भने हामीले यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, फेसबुकलाई फलो गर्नुहोस् किन भन्दा 5000 को लिमिट पुरा भइसकेको छ, अनि म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।